बालापनमा पछि ठूलो भएर के बन्छौ भनेर प्रश्न सोध्नेहरू धेरै हुन्छन् अनि त्यसका उत्तरहरू पनि ठूला मजबुत हुन्छन्। तर मोरङको विराटनगरका अमन जाहीलाई बाबुको एउटै प्रश्न।
तिमी एक काम गर, अब अरू काम गर्छौ कि सिलाइको काम गर्छौ? मैले भने होइन, अरू काम चाहिँ गर्दिनँ, तर मलाई सिलाइकै काम राम्रो लाग्छ भनेर मलाई इच्छा जागेको सिलाइमै हो।
बेलुकाको स्कुल पढेर दिउँसो सिउने काममा व्यस्त देखिने उनी।
सिलाउनेको काम त म हामीहरू 10-11 वर्षदेखि स्टाफ काम सिक्न गएको थिएँ। अनि 18 वर्ष उमेरसम्म चाहिँ काम सिकेँ। त्यस पछाडि आफ्नो पसल चाहिँ सञ्चालन गरेको।
एउटा टिनको सानो घर, त्यसमा अँध्यारो कोठाबाट सिउने कामको जीवन यात्रा।
सुरुमा एउटा मेसिन राखेर नै गरेको थिएँ, एक्लै म आफू गरिरहेको थिएँ। त्यसपछि एउटा स्टाफ बढाएँ, त्यसपछि हुँदा हुँदै चारवटा स्टाफ चाहिँ खटाइरहेको छु अहिले। धेरै राम्रो छ नि हाम्रो यो व्यवसायमा पनि राम्रै छ, नराम्रो छैन। यसैले हामी घर चलाएँ, छोराछोरीलाई पनि पढाएँ।
कमाउन विदेशै जानुपर्छ भन्नेहरूका लागि उदाहरणीय काम गर्दै आएका अमन।
गर्न चाहेन भने त विदेशमा पनि यतै त काम गर्नै पर्छन्। यहाँ योभन्दा डबल खट्नु त्यहाँ खटाइ पर्छ। तर यहीँ राम्रो रोजगारी गऱ्यो भने यहीँ हाम्रो नेपालमै धेरै पैसा छ नि। अब पुरानो पसल पनि भयो, 22 वर्ष भनेको यहाँ होइन, धेरै नै भयो। अनि त्यसले गर्दाखेरि कस्टमरहरू आइरहेछन्, गरिरहेछु। जुन काम गरिरहेको छु त्यसैमै खुसी लाग्छ नि।
अधिकांशको रोजाइमा पर्दै आएको उनको टेलरमा अहिले उनलाई खोज्दै आउनेहरूको संख्या पनि बढेको छ।